Nepalnews.com. News from Nepal as it happens.
विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रका विभिन्न व्यक्तित्व समुदायहरूबाट आरोहण हुने क्रम जारी रहेको बेला नेपालकै निजामती कर्मचारीहरूले पनि आरोहण गर्ने भएका छन्। उनीहरूले आरोहणका लागि नेपाल निजामती कर्मचारी सगरमाथा आरोहण अभियान 2011 नै सञ्चालन गरेका छन्। पर्यटन मन्त्रालयको संयोजनमा सुरु भएको यस अभियानमा संलग्न निजामती कर्मचारीहरूले आरोहणका लागि एक चरणको सैद्धान्तिक तथा व्यावहारिक ज्ञान समेत हासिल गरेको उक्त मन्त्रालयले जनाएको छ। अभियानका हालसम्मका गतिविधिहरूबारे जानकारी दिन मंगलबार राजधानीमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै पर्यटन सचिव किशोर थापाले अभियानमा संलग्नहरूलाई सैद्धान्तिक तथा व्यावहारिक ज्ञान दिने कार्य सम्पन्न भएको बताउनुभयो।
अर्को वर्ष हाम्रो निजामती कर्मचारीको टोली विश्वको सर्वोच्च शिखर सगरमाथामा त्यसको आरोहण गर्नको लागि जाँदैछ र त्यसको तयारीको सिलसिलामा चाहिँ हामीले केही त्यसका तालिमका कुराहरू, त्यसका केही त्यस सम्बन्धी सैद्धान्तिक र व्यवहारिक ज्ञान हाम्रा चाहिँ कर्मचारीहरूलाई दिनको लागि हामीले यो जेठ 26 गतेदेखि 28 गतेसम्म काठमाडौँमा नै सैद्धान्तिक एउटा तालिम दियौँ भनेदेखि असार 4 गतेदेखि 18 गतेसम्म लाङटाङ क्षेत्रमा फिल्ड लेभलको तालिम पनि हामीले सञ्चालन गर्यौँ।
अभियानका अगुवा तथा प्रधानमन्त्री कार्यालयका सचिव लीलामणि पौडेलले विगतमा आफू पर्यटन मन्त्रालयमा हुँदा थाहा नभएका महत्त्वपूर्ण व्यवहारिक ज्ञानहरू प्रशिक्षणका क्रममा थाहा भएको जानकारी दिनुभयो।
यस्तो कुराहरू थाहा पाएँ कि म एक वर्ष पर्यटन सचिव भएर बस्दा, त्यसपछि पर्यटनसँग सम्बन्धित थुप्रै गतिविधिहरूमा सहभागी हुँदा के के गर्दा केही पनि थाहा नपाएको कुरा चाहिँ अहिले यो 15 दिनको ट्रेनिङको बेलामा चाहिँ कोर इस्युजहरू पनि थाहा पाइयो। त्यहाँ चाहिँ पर्वतीय पर्यटनसँग सम्बन्धित विषयहरू, यसले चाहिँ नलेज इनरिच गर्ने, यो चाहिँ ज्ञानको भण्डारलाई चाहिँ असाध्यै गहिरोसँग र आत्मसात गर्ने अवसर चाहिँ दिँदो रहेछ।
अभियानमा संलग्नहरूका प्रशिक्षकहरूले पनि उनीहरूको अहिलेसम्मको कार्यबाट सन्तुष्टि भएको बताएका छन्।
हामीलाई चाहिँ धेरै खुसी लाग्यो कि के कारणले भन्दाखेरि हामीले सोचे भन्दा पनि बढी चाहिँ नि पर्फर्मेन्सहरू त्यहाँ उहाँहरूले प्रस्तुत गर्नुभयो।
नेपाल भ्रमण वर्ष 2011लाई लक्षित गरी राष्ट्रसेवक कर्मचारीहरूलाई पनि साहसिक र जोखिमपूर्ण कार्यमा साहस तथा उत्प्रेरणा जगाउने उद्देश्यले सुरु भएको यस अभियान अन्तर्गत प्रशिक्षणका लागि 30 लाख रुपैयाँ खर्च भइसकेको छ। प्रशिक्षण तथा तालिम अन्तर्गत लामटाङ हिमशृङ्खला क्षेत्रमा 15 दिने तालिम, 5560 मिटर अग्ला याला पिकको सफल आरोहण लगायतका विभिन्न गतिविधिहरू सञ्चालन भएको बताइएको छ। सन् 2011 को वसन्त ऋतुको समयमा हुने आरोहणका लागि करिब 3 करोड रुपैयाँ खर्च हुने बताइएको छ भने त्यसका लागि निजामती कर्मचारीहरूको विशिष्ट श्रेणीदेखि तल्लो तहका गरी 20 जना कर्मचारीहरू सहभागी हुने पनि मन्त्रालयले जानकारी दिएको छ। आरोहण सफल पार्न 7 सदस्यीय प्रशिक्षक टोली रहेको छ भने अभियानमा संलग्न 20 कर्मचारीहरूको नेतृत्व पूर्व पर्यटन सचिव तथा हाल प्रधानमन्त्री कार्यालयका सचिव लीलामणि पौडेलले गर्नुभएको छ। निजामती कर्मचारी पर्वतारोहण अभियानको प्रशिक्षण सम्पन्न भएको सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.